यदि तपाईहरुले ब्याचलर सक्नुभएको छ र दाङबाट हुनुहुन्छ भने VFX cinemas प्रालीले एकाउन्टेन्ट पदका लागि कर्मचारीहरू माग गरेको छ र यसको लागि तपाईहरुले कसरी एप्लाई गर्न सक्नुहुनेछ, एप्लाई गर्ने प्रोसेसहरू के के छन् र एप्लाई गर्नका लागि आवश्यक कागजहरू के के चाहिन्छ, सो यससँग सम्बन्धित तपाईहरुलाई सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला ताकि आगामी दिनहरूमा तपाईहरुलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलोस्। र साथीहरू, यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न नबिर्सिनुहोला ताकि आगामी दिनहरूमा तपाईहरु बसेको स्थानका लागि हामीले भ्याकेन्सी ल्याउन सकौँ। सो साथीहरू, आउनुहोस् आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ। र तपाईहरुले हेडिङमा देख्न सक्नुहुनेछ एकाउन्टेन्ट आवश्यकता, त्यसैगरी देख्न सक्नुहुनेछ VFX cinemas प्रालीलाई एकजना एकाउन्टेन्ट आवश्यकता परेको हुनाले इच्छुक व्यक्तिहरूले तु सम्पर्क गर्नुहोला भनेर यहाँ उल्लेख गरिएको छ। र यस VFX cinemas प्रालीलाई चाहिँ एकजना एकाउन्टेन्ट पदका लागि कर्मचारीहरू आवश्यक परेकाले यो भ्याकेन्सी पब्लिस गरेको छ यस VFX cinemas प्रालीले। र तपाईले पद देख्न सक्नुहुनेछ एकाउन्टेन्ट र योग्यता चाहिँ ब्याचलर इन म्यानेजमेन्ट भनिएको छ र तपाईले ब्याचलर चाहिँ व्यवस्थापन संकायबाट सकेको हुनुपर्नेछ। र यदि तपाईले अब ब्याचलर सक्नुभएको छ म्यानेजमेन्टबाट भने तपाईले यसमा एप्लाई गर्न सक्नुहुनेछ। र तपाईले भ्याट सम्बन्धी हिसाब राख्न जान्ने भनिएको छ र तपाईले भ्याट सम्बन्धी राम्रो ज्ञान पनि हुनु पर्यो। यदि तपाईहरु अब एकाउन्टेन्ट पदमा काम गरिसकेपछि यो तपाईहरुले सम्पूर्ण जान्नु पर्ने हुन्छ। र तलब देख्न सक्नुहुनेछ आपसी समझदारीमा भनिएको छ र तपाईलाई तलब अन्य सेवा सुविधाहरू कसरी दिइन्छ भन्दा तपाईहरुलाई आपसी समझदारीमा तपाईहरुलाई तलब तथा अन्य सेवा सुविधाहरू दिइन्छ। र तपाईले सम्पर्क देख्न सक्नुहुनेछ VFX cinemas प्राली घोराई 8 सौरीकुला दाङ भनिएको छ र तपाईलाई कन्ट्याक्ट नम्बर दिएको छ र तपाईले कन्ट्याक्ट गरेर अन्य थप केही जानकारी यससँग सम्बन्धित तपाईलाई बुझ्न मन छ भने डाइरेक्ट कन्ट्याक्ट गरेर तपाईले बुझ्न सक्नुहुनेछ। र तपाईले फर्महरू भर्न जाँदाखेरि तपाईलाई आवश्यक पर्ने कागजहरूमा चाहिँ तपाईले आफ्नो शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि लानुहोला, त्यसैगरी आफ्नो नागरिकताको प्रमाणपत्रको प्रतिलिपि लान नबिर्सिनुहोला। त्यसैगरी तपाईहरुले आफ्नो PP साइजको फोटो, मतलब तपाईहरुले आफ्नो पासपोर्ट साइजको फोटो पनि लान नबिर्सिनुहोला दुई प्रति। र तपाईले योभन्दा पहिला एकाउन्टेन्ट पदमा रहेर कुनै पनि कम्पनीमा काम गर्नुभएको छ र तपाईहरुसँग अनुभवहरू छन् भने तपाईले त्यसको प्रमाणपत्रको प्रतिलिपि पनि लान नबिर्सिनुहोला। र तपाईले अनुभवका प्रमाणपत्रहरू पेश गर्दाखेरि तपाईहरुलाई सेलेक्ट हुने चान्सेस धेरै नै हुन्छ। र जो जो साथीहरू दाङबाट हुनुहुन्छ उहाँहरूले यस भ्याकेन्सीमा एप्लाई गर्न सक्नुहुनेछ। सो तपाईलाई अब यस भ्याकेन्सीबारे अन्य थप केही जानकारी बुझ्न मन छ र जिज्ञासा छ भने तपाईले कमेन्ट डाउन गर्न सक्नुहुनेछ, तपाईहरुको रिप्लाई म अवश्य दिने नै छु। सो साथीहरू, तपाईलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ र I hope तपाईलाई भिडियो राम्रो लाग्नेछ। यदि राम्रो लागेमा like, comment, share and subscribe गर्न बिल्कुलै नबिर्सिनु होला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला ताकि आगामी दिनहरूमा तपाईलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलोस्। र तपाईलाई यस भ्याकेन्सीबारे काहीँ कतै जिज्ञासा छ, कन्फ्युजन छ भने तपाईले कमेन्ट डाउन गर्न सक्नुहुनेछ। सो आजका लागि यति नै र अर्को जब भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाई।